हेलो एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि श्याम थापा युट्युब च्यानलमा। गाइस, आज पनि म यसो घुम्नका लागि बाहिर निक्लिरहेको छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ म आज ठ्याक्क ललितपुर चुनीदेवी मन्दिर भइनेर छु। म मन्दिरको छेउमा चाहिँ अहिले गएको छैन, अहिले एकछिनपछि जाने नै छु। यो चाहिँ यो ठ्याक्क चुनीदेवी मन्दिरतिरबाट भिडियो गरिरहेको छु गाइस, हेर्नुहोला, सबैले मन पराइदिनु होला। अनि एकदम क्लियर मौसम छ आज पनि, काठमाडौँ एकदम सफा छ गाइस। ठ्याक्कै माथि चाहिँ यहाँ चाहिँ चुनीदेवी मन्दिर छन्। म एकछिनमा तपाईँहरूलाई देखाउने नै छु। यस्तै छ गाइस, मौसम पनि राम्रो क्लियर छ। अनि यता देख्न सक्नुहुन्छ यो पारी पारी पनि देखिन्छ, तर हल्का तौलो पनि लागिरहेको छ। र पनि जे जस्तो भयो नि भिडियो बनाइरहेको छु गाइस, सबैले हेरिदिनु होला। अनि यो उँभो उँभो माथितिर चाहिँ गाइस लेले, त्यो माथिको डाँडोतिर चाहिँ लेले भन्छ गाइस। त्यता चाहिँ ठ्याक्क अहिले चाहिँ म यहाँ चुनिखेल चुनीदेवी मन्दिरको अगाडि नै, ठ्याक्क अगाडि नै छु गाइस। सबैले भिडियो हेरेर मन पराइदिनु होला, के कस्तो लाग्छ, राम्रो लागे राम्रो भनिदिनु, नराम्रो भए नराम्रो भनिदिनु, कहीँ केही कमी कमजोरी भयो भने यस्तो भयो यहाँ मिलाउनु पर्यो भनिदिनु गाइस, होइन। अनि दामी छ मौसम गाइस, आज पनि राम्रै छ, सफा छ। हाम्रो नेपाल पनि कुनै देशभन्दा त कम छैन नि गाइस, राम्रो छ, एकदम ब्युटिफुल छ नि, तर हल्का विकास हुन नसकेको मात्रै हो। हरियाली डाँडा काँडा त अरू देशभन्दा त धेरै राम्रो हाम्रो देश नेपाल पनि है, एकदम दामी छ, हेर्नु होला। एकदम नजिकबाट चाहिँ एकदम क्लियर देखिन्छ गाइस। अलि यो टाढा टाढा चाहिँ अलि तौलो ला जस्तो भइरहेछ आज, र पनि ठिकै छ मौसम आजको। यता चाहिँ गाइस अब म उँभो जाँदैछु। यो माथि चाहिँ यता चाहिँ ठ्याक्क यहाँ चुनीदेवी मन्दिर छन्, ठ्याक्क देख्न सक्नुहुन्छ त्यहाँ। त्यहाँ म दर्शन गर्ने नै छु। मैले दर्शन चाहिँ त्यहाँ अहिले गरेको छैन, म यताबाट आएको हो। अब जाँदा जाँदै म त्यहाँ दर्शन गरेर जाने नै छु। यहाँ हाम्रो भाइ बहिनीहरू पढेर आए स्कुल सकेर। यो ठुलो बरपिपलको रुख हो गाइस। अनि त्यहाँ चाहिँ ठ्याक्क हाम्रो चुनीदेवी मन्दिर छन् गाइस। म त्यहाँ जाँदैछु, हजुरहरूलाई देखाउँदैछु। सबैले मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो चाहिँ यहाँबाट उँभो देख्न सक्नुहुन्छ मन्दिर जाने बाटो। यो पनि भर्खर भर्खरै बनेको रहेछ गाइस, देख्न सक्नुहुन्छ। तलबाट नि आउन मिल्ने रहेछ यहाँ चाहिँ बाटो जस्तै। यहाँ यो पिपलको फेदमा चाहिँ टक्क बस्ने ठाउँ राम्रो रहेछ गाइस। अनि अब म मन्दिरतर्फ जाँदैछु गाइस, देख्न सक्नुहुन्छ हाम्रो चुनीदेवी मन्दिर, म दर्शन गर्ने नै छु। चुनीदेवीमा रक्षा गर। यो चाहिँ हाम्रो मन्दिर गाइस, पूजा गर्ने। अनि त्यसपछि फेरि अर्को नै हुनुहुन्छ माथितिर। जाँदैछु गाइस। यहाँ चाहिँ अहिले बन्द भएको अवस्था छ, बिहान मात्रै खुल्छ गाइस। यी हाम्रा देवी देख्न सक्नुहुन्छ। अहिले दर्शन गर्नु त भित्र जान पाइँदैन, बाहिरबाट मात्रै गाइस। अनि यता पनि यहाँबाट सबै भित्र जाने गाइस यहाँ चाहिँ यहाँ बन्द गरेछ, हजुरहरूले पनि सरसफाइ गर्न सक्नुहुनेछ। मन्दिर जस्तो ठाउँ। हजुर जस्ट भिडियो मात्रै हो। दर्शन गर्न आउनुहोला सबैजना। यहाँ पनि हुनुहुन्छ है। टक्क टिको त लाउनै पर्यो गाइस, मन्दिर आएपछि एउटा गुरुहरूले सोध्दै हुनुहुन्छ के को लागि होला भनेर, जस्ट भिडियो मात्रै भनेको। अब पूर्ण म त झर्दैछु गाइस, म फर्केर जान लागेको। जाँदा जाँदै फेरि एकपल्ट हेर्नु होला यता पनि मन्दिर, बच्चाहरू भर्खर स्कुलबाट यहाँ मन्दिर छ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु गाइस। सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। मुरी मुरी माया छ। ओके, बाई, नमस्ते।